फिदिम खानेपानी समितिको तर्फबाट 55,000 र वीरेन्द्र गुरुङ रानीटार निवासी हाल भारतमा रोजगारको सिलसिलामा उहाँ उतैबाट 15,000 सहयोग पठाउनु भएको छ र जम्मा चाहिँ हामी 70,000 रकम चाहिँ आज नगद हस्तान्तरण गर्दैछौँ। जम्मा जम्मी हामी 7जनालाई प्रेम प्रसाद श्रेष्ठ फिदिम 11 र प्रेम सागर श्रेष्ठ फिदिम 11, चन्द्रबहादुर राई फिदिम 1, कुमार नेउपाने फिदिम 1 हारा, ललिता राई फिदिम 1, सन्देश श्रेष्ठ फिदिम 1, राजेश तुम्बापु फिदिम 1, जम्मा हामी 7जनालाई 10-10 हजारको दरले चाहिँ नगद प्रदान गर्दैछौँ। र यो नगद हस्तान्तरण कार्यक्रम चाहिँ फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङज्यूद्वारा चाहिँ जुन हस्तान्तरण हुँदैछ, गरिदिनुहोस् त।
नाम भन्नु।
र यो नाम चाहिँ प्रेम प्रसाद श्रेष्ठ फिदिम 11, प्रेम सागर श्रेष्ठ फिदिम 11, चन्द्रबहादुर राई फिदिम 1,
के यो सागरलाई चाहिँ कुमार बनाउनु त
प्रेम सागर श्रेष्ठ।
होइन, प्रेम प्रसाद चाहिँ ठिक छ कि यो बच्चाको नाम प्रेम कुमार चाहिँ।
र जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। र विशेष गरी के छ यहाँको नाम? अलिक नजिक आउनु त, नजिक आउनु, अलिक सुन्ने नै यहाँनिर।
मेरो श्रीमानको प्रेम प्रसाद श्रेष्ठ,
प्रेम प्रसाद श्रेष्ठ श्रीमान।
मेरो चाहिँ सरस्वता श्रेष्ठ हो।
हजुर हजुर। जस्तो यहाँलाई चाहिँ स्थानीय सरकार फिदिम नगरपालिकाले सहयोग गरेको गरेन, के छ कसो छ?
अहिलेसम्म केही छैन, कोही आउनु पनि भएको छैन र गरेको पनि छैन कोही, अहिलेसम्म कोही पनि आउनु भएको छैन।
आजसम्म गर्नु भएको छैन। आज असोज 19 गते।
मेरो त अपाङ्ग पनि हुनुहुन्छ होइन, सुताउनु उठाउनु पऱ्यो नि, केही छैन, केही छैन।
हजुर, अहिलेसम्म कुनै सङ्घ संस्था कसैले सहयोग गर्नु भएको छैन?
नगरपालिकाबाट उर्मिला म्याम शिक्षा अधिकृत म्यामले चाहिँ खाना पकाउने भाँडा थिएन र भाँडाहरू चाहिँ रेड क्रसबाट होइन, उहाँले प्राइभेटबाट।
ए, उहाँले चाहिँ रेडक्रसबाट चाहिँ सहयोग, रेडक्रसबाट नै आएको छैन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू विपदमा पर्नु भएको छ।
उहाँहरूलाई के भन्नु र, हामीले मरिमरि लड्दै र पढ्दै गरेर राजनीतिकहरूलाई भोट दिउँ र मसित आउनु केही भन्नु न अब।
हस्, यहाँलाई जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ अहिलेसम्म पनि स्थानीय सरकारले चाहिँ सहयोग नगरेको कुरा पनि यहाँहरूले जुन भिडियो मार्फत नै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। फेरि यहाँको नाम?
प्रेम सागर श्रेष्ठ।
प्रेम सागर श्रेष्ठ। अहिले चाहिँ फिदिम खानेपानीको समितिद्वारा सहयोग थोरै भएको छ र वीरेन्द्र गुरुङद्वारा आज 10-10 हजार चाहिँ सहयोग भएको छ यहाँहरूलाई। स्थानीय सरकारको के छ अहिलेसम्म? आज असोज 19 गते भइसक्यो, 12 गते चाहिँ यस्तो दुःखमा परेका छौँ, यसमा चाहिँ के छ, सहयोग पाउनु भएको छ छैन?
सहयोग त हामीले त अब आजै हो, आज सुरु आजै हो।
आज सुरु पहिलो दिन, अहिलेसम्म हेर्नु भएको छैन उहाँहरूले?
हजुर। कसैले हामीलाई त सोध्नु नै भएको छैन, हामीलाई थाहा नै छैन।
हजुर, हस्, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म पनि यसरी बाढी पीडित जो पीडितमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग अहिलेसम्म पनि स्थानीय सरकार कुनै पनि सङ्घ संस्थाद्वारा चाहिँ सहयोग नभएको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यहाँको नाम?
हजुर, मेरो ललित राई।
ललित राई। के छ आज अलिकति सहयोग पाउनुभयो, अरू बेला के छ, कसैले सहयोग दिनुभएको छ छैन?
अरू त कसैबाट सहयोग भएको छैन है।
हजुर,
अब वार्ड अध्यक्षलाई पनि भेटेर कुरा गरियो,
उहाँले जननगरको वार्ड अध्यक्ष कहाँ 1 नम्बर अथवा 11 कति नम्बर? 1 नम्बरको अध्यक्षज्यूले के भन्नुभयो?
उहाँले भन्नुभयो हजुरहरू दुःख नपाउनुहोस्, हामी हुँदै झर्छौँ, हेर्छौँ,
फेरि त आज 6-7 दिन 7-8 दिन बितिसक्यो, अब कहिले सहयोग गर्नुहुन्छ अरे त?
खै अब उहाँहरूले त्यसो भन्नुभएको थियो, अनि हामीले त ढुक्क भएर आश्वासन दिनुभयो।
भनेपछि आश्वासन मात्रै दिनुभयो। फिदिम नगरपालिकाद्वारा सहयोग भएको छ कि छैन?
छैन, कसैले छैन।
फिदिम नगरपालिकाबाट पनि सहयोग भएको छैन। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अहिलेसम्म तपाईँहरूले सहयोग पाउनु भएको छैन, दुःखमा हुनुहुन्छ, चाडबाड पनि सुरु भइसकेको छ, बाटो पनि खुलेको छैन, के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूले अब दयाउचितले अब हामीलाई सहयोग गर्नुभयो भने त्यसमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई होइन। अब हामी यो बाढी पीडितमा परेको
तर आशा छ, 7 दिन बितिसक्यो त, अब 7 दिन बितिसक्यो, अब कहिले सहयोग गर्ने त?
होइन,
अहिले चाहिँ तपाईँहरूलाई समस्या छ, यो बेला नगरेर कहिले चाहिँ गर्ने?
अब होइन, अब त्यो त उहाँहरूको विचार हो, हामीले अब हुनैपर्छ भन्ने कुरो भएन होइन।
हजुर हजुर
अब सबै पीडितै छौँ हामी चाहिँ है।
हजुर
र हामी मात्रै होइन, आम जनता यहाँ परिवार गाउँवासीहरू पनि पीडामै डुबेका छन् होइन।
हजुर।
त्यस कारणले अब हामीले त केही भन्नु छैन, उहाँहरूले दिनुभयो दयाउचितले पनि हामी चाहिँ हात थाप्ने मात्रै हो।
हस्, यहाँलाई जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँलाई नमस्ते, यहाँको नाम?
राजेश।
राजेश बाबु। के छ यहाँलाई सहयोग अहिले फिदिम खानेपानीद्वारा चाहिँ अलिकति सहयोग भयो, अरू ठाउँबाट के छ कसो छ, सहयोग भएको छ छैन?
हिजो
20,000 तिरेको थियो होइन।
हजुर,
अब अरू चाहिँ भोलि भनेको छ होइन।
30,000 चाहिँ कसलाई दिनुभयो, कसले दिनुभयो?
यो जिल्लाबाट यताबाट यो
जिल्ला प्रशासनले मृतक परिवारलाई।
जिल्ला प्रशासनबाट मृतक, ए मृतक हजुरको चाहिँ को बित्नु भयो?
परिवार र आमा।
परिवार र आमा दुईजना बितिसक्नुभयो। दुईजनालाई क्षतिपूर्ति 30,000 दिनुभयो।
अहिले हिजो चाहिँ त्यति दियो, अब भोलि दिन्छ अरे।
ए भोलि दिन्छ। हस्, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई स्वागत छ, नमस्ते। यहाँको नाम के छ? अहिले यहाँलाई सहयोग, अहिले विपत्तिमा हुनुहुन्छ, के छ? स्थानीय सरकारदेखि सहयोग भयो भएन, कुनै सङ्घ संस्थादेखि अहिलेसम्म भएकै छैन, सहयोग भएकै छैन। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अहिले 7-8 दिन बितिसक्यो, चाडबाड सुरु भइसक्यो।
सकेसम्म अब चाँडै गरिदिए राम्रो हुन्छ।
हजुर, हस्, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, म फिदिम खानेपानी अध्यक्षज्यूलाई चाहिँ केही यहाँलाई स्वागत छ यहाँलाई।
नमस्कार। सर्वप्रथम यो
यहाँ चाहिँ समाजसेवादेखि धेरै ठाउँमा चाहिँ यसरी सहयोग गर्न धेरै ठाउँमा देखिन्छ यहाँलाई।
विशेष गरी हाम्रो यो खानेपानीको कार्य समितिले 2-4 रुपियाँ 2-4 रुपियाँ उठाएर यो कलेक्सन गरेर हामीले गरेको र विशेष गरी वीरेन्द्र गुरुङ इन्डियाबाट चाहिँ पठाउनु भएको छ पैसा।
हजुर, वीरेन्द्र गुरुङबाट 15,000।
उहाँलाई 15,000 र यो हामीले 55,000 गरेर 70,000 हामीले उठाएर 7जना परिवारलाई वितरण गरेको छौँ र अन्य पनि हामीले अन्य केही धेरैजना छन्, उहाँहरूलाई पनि हामीले गर्ने कुराहरू छ।
हजुर हजुर
हाम्रो केही कलेक्सनहरू हुँदैछ र आउँदो अब अन्य पनि धेरै बाढी पहिरोले परेको छ, अरूलाई पनि हामीले सहयोग गर्नेछौँ।
हजुर
यो विपदको बेलामा स्थानीय सरकारहरूले सिंहदरबार, घर घरमा सिंहदरबार भनेको यो सिंहहरूले चाहिँ काम गर्नुपर्ने हो र यो सिंहहरूले चाहिँ खालि गाईको मासु लुस्ने मात्रै काम गर्यो।
हजुर हजुर।
अब यिनीहरूले उत्पादनपट्टि चाहिँ गएन, जनता मरिरहेछ, जनताहरू बेपत्ती भइरहेछ, हेरेन, त्यसमा दुःख लागेको छ।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा अहिले चाहिँ हामी फेमे खोला अथवा यो जुन यहाँभन्दा अलिकति अगाडि चाहिँ 5जना यो जुन परिवारहरू बितेको थियो अथवा चारजना चाहिँ बेपत्ता भएको थियो र त्यस क्षेत्रमा छौँ।
होइन,
आज विशेष गरी बाढी पहिरोमा परेको पीडितलाई चाहिँ फिदिम खानेपानीको कार्य समितिद्वारा 55,000 र वीरेन्द्र गुरुङ रानीटार निवासी हाल भारतमा रोजगारको सिलसिलामा हुनुहुन्छ, उहाँबाट चाहिँ 15,000 गरेर जम्मा जम्मी 70,000 चाहिँ आज हामीले 7जनालाई चाहिँ जुन सहयोग गरेको छौँ।
उहाँको नाम टिपेर नि
प्रेम प्रसाद श्रेष्ठ फिदिम 11, प्रेम कुमार श्रेष्ठ फिदिम 11, चन्द्र बहादुर राई फिदिम 1, कुमार नेउपाने फिदिम 11, ललिता राई फिदिम 1, सन्देश श्रेष्ठ फिदिम 1, राजेश तुम्बापु फिदिम 1 र उहाँहरूलाई चाहिँ हामीले अहिले चाहिँ 10-10 हजारको दरले 70,000 उहाँहरूलाई प्रदान गरिसकेका छौँ।
पाइप मात्रै झन्डै 60 पाइप मात्रै।
र एकजना हामीले चाहिँ सन्देश श्रेष्ठलाई चाहिँ जुन यहाँ भिडियोमा पनि देख्न सक्नुहुनेछ, सन्देश श्रेष्ठ चाहिँ अहिले यहाँ नभएको कारणले हामी 10,000 उहाँलाई फिदिम बजारमा नै प्रदान गर्नेछौँ। र विशेष गरी स्थानीय सरकारद्वारा चाहिँ अहिलेसम्म सहयोग नभएकोले चाहिँ सम्बन्धित निकायलाई चाहिँ फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु। चाडबाड सुरु भयो, जुन दृश्य देखाउँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु। र दर्शकवृन्द देख्न सक्नुहुनेछ यो फेमे खोलाको पुल यहाँनिर लगेर चाहिँ यसरी छोडिएको छ। जुन पुल बगाएपछि त्यो दृश्य पनि यहाँले देख्न सकिन्छ र यसरी चाहिँ धेरै क्षति भएको छ। डने शेर्पा दाइ केही भन्न चाहनुहुन्छ? आज यसो सहयोगको लागि चाहिँ आउनु भएको छ।
अध्यक्षज्यूले भनिसक्नुभयो हाम्रो।
हस्। र यहाँ चाहिँ फड्के पुल निर्माण भइसकेको र यहाँ चाहिँ बाटो खुलाउनका लागि चाहिँ सम्पूर्ण युवाहरू चाहिँ लागिसकेको यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।